नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। बालुवाबास पुरानो झोलुङ्गे पुललाई जीर्णोद्धार गर्दै स्काई वल्क सरह बनाउने अजय एडवर्डको प्रतिबद्धता। सिक्किम सिङताम नजिक साङखोलामा सडक दुर्घटना, दुईजनाको मृत्यु, चारजना घाइते। बागडोग्राको गोसाइपुर रेलवे लाइनमा रेलको ठक्करबाट एक वृद्धको मृत्यु। जीटीएको सत्ता चौकीमा बस्नेहरूको कमजोरीको कारणले गर्दा कर्मचारीहरूले हेपाई सहन गर्न परिरहेको छ, हाम्रो पार्टीको नारी एकाइ कार्यकर्ता नोरा सुब्बाको भनाई।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। लामो समयसम्म पक्की पुलको प्रतीक्षामा रहेको बालुवाबास खोलामा पक्की पुलको निर्माणमा लागि परेका हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले अब पुरानो झोलुङ्गे पुललाई जीर्णोद्धार गर्दै उक्त पुललाई स्काई वक सरह बनाउने प्रतिबद्धता जनाएका छन्। उनले ब्रिज निर्माणको परिभ्रमण गरेपछि आगामी दिनमा झोलुङ्गे पुललाई छुट्टै आकर्षणको रूपमा स्काई वल्क सरह बनाउने योजना रहेको जनाउँदै यसको निम्ति आवश्यकीय इन्जिनियरिङ कामहरू सुरु गरिसकेको उनले थप जनाए। यो निर्माण पूर्ण भएपछि यहाँ पर्यटकहरूको निम्ति अन्य योजनाहरू पनि निर्माण गरिने एडवर्डले जनाएका छन्। यसैगरी यो स्थललाई अझ पर्यटकीय स्थल र रमाइलो बनाउन चारैतर्फ सोलर बत्ती लगाइदिने पनि उनले घोषणा गरेका छन्।
ब्रिज त बनिँदैछ हो, अनि यो क्षेत्रमा चाहिँ कसरी अलिकति स्पोर्ट्स टुरिज्म यहाँ जो कोअर्डिनेसन कमिटी छ यत्रो खट्दैछ होइन, अनि यो एरिया उहाँहरूले डेभलप गर्ने सोच्दैछ। अनि रातभरि सोच्दाखेरि चाहिँ मेरो आर्किटेक्ट इन्टिरियर डिजाइन, किनभने यो ब्रिज साधारण ब्रिज देख्नु हुँदैन, यहाँ आएर चाहिँ टुरिस्टहरू होस् अन्य जग्गाहरूबाट होस् हाम्रो दार्जिलिङ पाहाडबाटै आएर इन्स्टाग्राम खिच्ने क्या, एउटा पोइन्ट बनाउनुपर्छ भनेर एक्सटिरियर कसरी चाहिँ बनाउने, जस्तै अब यो हेर्नुहोस् न कति दामी छ, अब पुरानो होइन।
एकदमै। हजुर।
अनि हामीले टफ एन्ड ग्लास भन्छ जुन चाहिँ चाइनातिर चलाउँछ, अन्य सिक्किमतिर पनि देख्छौँ।
जो स्काई वक।
हामीले यो जुन चाहिँ काठको सेक्सन छ, यो काठको सेक्सनहरू सबै होइन, जग्गा जग्गामा होइन, यो 1 फिटको छ, 1 फिट बाई कति 5 5.5 फिट।
हजुर।
आज एक बिहानै सिङताम नजिक साङखोलामा सिलगढीदेखि गान्तोक जाँदै गरेको SK 01 TA 1626 नम्बरको सेन्ट्रो GLS गाडी दुर्घटनाग्रस्त हुँदा दुईजनाको मृत्यु भएको छ भने चारजना घाइते भएका छन्। मृत्यु हुनेमा 72 वर्षका रविन्द्रनाथ पौल र उनका ड्राइभर रहेका छन्। घाइते चार यात्रुलाई उपचारका लागि सिङताम अस्पताल लगिएको छ। पुलिसका अनुसार 4 वर्षीय बालिकासहित उनीहरू सबै कोलकाताका हुन्। रेलको ठक्करबाट एक वृद्धको मृत्यु भएको छ। घटना बागडोग्राको गोसाइपुर रेलवे लाइनमा भएको हो। सिलगढीबाट राधिकापुर जाँदै गरेको राधिकापुर रेलको ठक्करबाट गोसाइपुरमा एक वृद्ध दुर्घटनाको शिकार भएका छन्। पछि बागडोग्रा रेलवे स्टेसनको आरपीएफ र बागडोग्रा थानाको पुलिस घटनास्थलमा पुगेर शवलाई बरामद गरी पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज र अस्पताल पठाएको थियो। हालसम्म मृतकको परिचय खुल्न सकेको छैन। वृद्धले रेल लाइन पार गर्न खोज्दा दुर्घटना भएको हुन सक्ने पुलिसले अनुमान गरेको छ। पुलिसले सम्पूर्ण विषयमा अनुसन्धान गरिरहेको छ।
हम जब आ रहे थे उस समय ट्रेन स्टेशन में था। हमारा मिस्त्री खबर किया है कि ऐसा ऐसा 8:00 में रन ओवर हुआ है।
ये कितने बजे की घटना होगी तब?
वो टाइम नहीं देखे जरा,
जब आपको फ़ोन आया होगा तब कितना?
टाइम नहीं देखे, मोबाइल में फ़ोन आया, मोबाइल धर दिया, हम तो लाइन चेक करते हुए आए।
तो क्या गेटमैन से क्या जानकारी मिला, कौन सा ट्रेन था?
गेटमैन से बोला राधिकापुर बोल रहा था जी।
राधिकापुर। आपका नाम दादा?
शरद चंद्र घोष।
जी।
ग्लास गिरा हुआ है, 2-4 आदमी से बात हुआ, वही देखने आया मैं। कुछ इसके बारे में कुछ जानता नहीं।
नहीं तो ये कहाँ पे हुआ है घटना? तो
ये गोसाईपुर बोलता है इसको, गोसाईपुर रूप सिंह बीच में।
गोसाई। जी। दादा आपका नाम?
मेरा नाम सुरेश राय है।
सुरेश जी, ये बता दीजिए कि जो व्यक्ति जो यहाँ पे जिसके मिला है उसको कोई जानता है या कुछ परिचय कुछ मालूम चला है?
ये तो परिचय नहीं मालूम है, कुछ भी नहीं है।
कुछ भी नहीं। तो यहाँ पे जो एक अज्ञात।
जीटीएको सत्ता चौकीमा बस्नेहरूको कमजोरीको कारणले गर्दा कर्मचारीहरूले हेपाई सहन परिरहेको छ भनी हाम्रो पार्टीको नारी एकाइ कार्यकर्ता नोरा सुब्बाले बताएकी छन्। गत दिन दार्जिलिङको जिल्ला अस्पतालमा कार्यरत आरएसके कर्मचारीमाथि अभद्र व्यवहार, अपशब्दहरूको प्रयोग गरेको घटना सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ। उक्त भाइरल खबरको आधारमा आज हाम्रो पार्टीको प्रतिनिधि टोली जिल्ला अस्पतालमा पुगेर पीडित कर्मचारीसँग भेट गरेको छ। यस अवधि हाम्रो पार्टीको केन्द्रीय कार्यकर्ता भरत तामाङ, नोरा सुब्बा आदि सामेल थिए। पीडित कर्मचारीसँगको भेटवार्तापछि हाम्रो पार्टीको नारी एकाइ कार्यकर्ता नोरा सुब्बाले जीटीएको सत्ता चौकीमा बस्नेहरूको कमजोरीपनको कारणले गर्दा कर्मचारीहरूले हेपाई सहन गर्न परिरहेको छ भनी बताइन्। तिनले भाइरल खबरमा जिल्ला अस्पतालको सुपर इन्चार्जले आरएसके महिला कर्मचारीमाथि अभद्र व्यवहार साथै अपशब्दहरूको प्रयोग गरेको हामीले सुन्न र जान्न पायौँ, जो अति नै खेदपूर्ण घटना रहेको बताइन्। जिल्ला अस्पतालको सुपर इन्चार्जद्वारा प्रयोग गरिएको अभद्र व्यवहार र अपशब्दको हामी कठोर शब्दमा निन्दा गर्छौँ भनी सुब्बाले बताएकी छन्।
नमस्कार, जय गोर्खा सम्पूर्णलाई। र आज हामी हाम्रो पार्टीबाट हिजो मात्र एउटा सामाजिक सञ्जालमा यो हस्पिटल विषय लिएर, जुन दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल विषय लिएर एउटा काण्ड घटेको छ है, जुन काण्डमा चाहिँ एउटा आरएसके कर्मचारीहरूमाथि जुन डिएमओ सुपर, यहाँका हस्पिटलका सुपर डिएमओले चाहिँ अभद्र शब्दहरू गरेर जुन प्रकारको एउटा नारी दिदीबहिनीहरूमाथि अपशब्दहरू लगाएर जुन बोल्ने प्रयास गरेको छ, त्यसको लागि हामी घोर विरोध गर्न चाहन्छौँ। अनि यस्तो कुनै प्रकारको यहाँ घटना घटिन्छ भने हामी त्यसको लागि हामी हमेसा सदैव हामी साथमा रहेको हुन्छौँ, हाम्रो पार्टी अनि हाम्रो टिम। र हामी चाहिँ के चाहन्छौँ भन्दा विशेष रूपले चाहिँ उहाँहरूले न्याय पाएको हुनुपर्छ। जुन प्रकारले उहाँहरूले अभद्र शब्द गर्नुभएको छ हाम्रो दिदीबहिनीमाथि, कर्मचारीहरूमाथि, उहाँहरूले रात दिन रात गरेर उहाँहरूले आफ्नो कर्तव्य निभाइरहेको बेलामा पनि उहाँको जुन प्रकारको त्यो कतिवटा कुराहरू सुन्दाखेरि चाहिँ हामीलाई के भएर आयो भन्दाखेरि चाहिँ हामीलाई हेप्ने कार्य यहाँ गरिरहेको छ, हामीलाई यहाँ हेपिरहेको छ दिनरात। यहाँ हाम्रो यो हाम्रो पहाड हाम्रो ठाउँ हो, हामी गोर्खाहरू बसोबासो गर्ने यो एउटा ठाउँ हो। यहाँ आएर अनेपाली आएर या त कुनै पनि एउटा समुदायको आएर यहाँ हामीलाई हेलचेक्राइ गर्ने कार्य बारम्बार बारम्बार भइरहेको छ। यो हेलचेक्राइ चाहिँ कसले गर्दाखेरि भएको भन्दाखेरि म सरासर भन्न चाहन्छु यहाँ।
आदर्श प्रोग्रेसिभ सोसाइटी धोबी धाराको आयोजनामा करियर काउन्सिलिङ साथै सम्वर्धना कार्यक्रम गरियो। माध्यमिक अनि उच्च माध्यमिकको शिक्षा सकेपछि उज्जवल भविष्यको दिशामा अघिको पढाइ कसरी बढाउने भन्ने विषयमा धेरै विद्यार्थीहरू असमञ्जसमा हुन्छन्। पढेर ए रिटेक ल। आदर्श प्रोग्रेसिभ सोसाइटी धोबी धाराको आयोजनामा करियर काउन्सिलिङ साथै सम्वर्धना कार्यक्रम गरियो। माध्यमिक अनि उच्च माध्यमिकको शिक्षा सकेपछि उज्जवल भविष्यको दिशामा अघिको पढाइ कसरी बढाउने भन्ने विषयमा धेरै विद्यार्थीहरू असमञ्जसमा हुन्छन्। पढेर आफू केही बनिने सपना त सोचेका हुन्छन्, तर त्यो कसरी पुरा गर्ने भन्नेमा नानीहरूलाई ज्ञान दिन उक्त कार्यक्रमको आयोजना गरिएको थियो, जहाँ नानीहरूलाई बुझाउन डिफेन्स क्षेत्रको निम्ति कप्तान प्रकाशमणि प्रधान, शिक्षण क्षेत्रमा क्लुनीका प्राध्यापक करुणा शर्मा, एल्डोरा इन्स्टिट्युटबाट सोली प्रधान, हेल्थबाट ट्युटर दीपिका शर्मा अनि बिन्दु लामा जस्ता स्रोत व्यक्तिहरूको उपस्थिति रहेको थियो। कुल 50 भन्दा अधिक सङ्ख्यामा उपस्थित विद्यार्थीहरूलाई लिएर सम्पन्न गरिएको कार्यक्रममा यस वर्षका माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा उत्तीर्ण विद्यार्थीलाई सम्वर्धना पनि जनाइयो।
ओके, यो आजको कार्यक्रम चाहिँ विशेष गरी फेलिसिटेसन प्रोग्राम पनि हामीले यो प्रोग्रामसँगै हामीले गाभेका छौँ र करियर काउन्सिलिङमा हाम्रो चारजना वक्ताहरू बोल्नुहुन्छ। त्यसबाहेक हाम्रो गाउँबाट धेरैजना भाइ बहिनीहरू यसपालि माध्यमिक, उच्च माध्यमिक, आइसिएससी, सिबिएससी, आइएससीमा नानीहरू उत्तीर्ण भएको छ। यो नानीहरूलाई पनि हामी हौसलाको लागि सानसानो उहाँहरूलाई टोकन अफ लभ, एउटा प्रेमको चिन्ह दिएर उहाँहरूलाई हामी एकदमै उहाँहरूलाई हौसला दिनेछौँ, ताकि भविष्यको दिनमा भाइ बहिनीहरूले, अरू भाइ बहिनीहरूले पनि त्यो कुरा देखोस् र उनीहरूले सिक्न सकोस् भनेर हुन्छ। अनि अन्तमा हाम्रो यो गाउँको कार्यक्रममा हाम्रो गाउँकै हाम्रो विकास राई जो सभासद हुनुहुन्छ 34 नम्बर समष्टिका, उहाँ अनि हाम्रो पञ्चायतको समिति मेम्बर रिना लामा ज्यूलाई हामीले बोलाएका छौँ, किनभने उहाँहरू हाम्रो गाउँको पनि हुन्छ र हाम्रो गाउँलाई उहाँहरूले भलो चिताउनुहुन्छ र गार्जियन पनि हुनुहुन्छ। त्यसले गर्दा हामीले उहाँलाई पनि हाम्रो कार्यक्रममा निम्तो दिएका थियौँ र उहाँहरू हामीसँग हुनुहुन्छ।
आज खरसाङको एक होटलमा साइराज खातीको मैले कहिले घात गरे गीतको औपचारिक लोकार्पण अगस्टिन स्कुलका मालिक एवं गायक समाजसेवी अरुण गुरुङ, सङ्गीतकार, गायक एवं गीतकार कर्म ग्याल्छेन बम्जन, आकाशवाणी खरसाङका पूर्व सङ्गीतकार, सङ्गीत संयोजक, गायक महेश्वर लामा आदिको बाहुलीबाट गरियो। अरुण गुरुङले लोकार्पणको औपचारिक घोषणा गरे। यस गीतमा मेरो भोइस युनिभर्सका फाइनलिस्ट एवं ख्यातिप्राप्त गायक साइराज खातीले आवाज दिएका छन् भने गीतकार दिलकस विद्याभूषण र सङ्गीत रविन्द्र सुन्दासको रहेको छ। यस अवसरमा गायक साइराज खातीले लोकार्पण भएको गीत पनि गाए। गीत सम्बन्धी सङ्गीत संयोजक कर्म ग्याल्छेन बम्जन लगायत महेश्वर लामाले पनि आफ्नो सम्बोधन राखेका थिए। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Dwarika Prime, where every detail is crafted to perfection. We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
4, 4, 4, 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Life is good, damn cool.
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। सिक्किम राज्य विपद व्यवस्थापन प्राधिकरणले जिल्ला आपदा व्यवस्थापन प्राधिकरणसँगको समन्वयमा आगामी मनसुनलाई केन्द्र गरी टिस्टा बेसिनका 19 स्थानहरूको लागि जागरुकता शिविर र सहभागितामूलक ग्रामीण मूल्याङ्कन सञ्चालन गरिरहेको छ। PRA अभ्यास सञ्चालन गरेपछि SSDMA ले यी 19 साइटहरूको लागि इभ्याकुएसन नक्सा तयार गर्ने योजना बनाएको छ। PRA अभ्यास पहिलो चरण गत 17 मई 2024 देखि 30 मई 2024 सम्म सञ्चालन भइरहेको छ। सर्वसाधारणहरूलाई शिविरमा सहभागी भई आफ्नो क्षेत्रको इभ्याकुएसन नक्सा तयार गर्न सहयोग गर्न अनुरोध गरिएको छ। गत 17 मई 2024 मा मल्ली र चुङथाङमा सचेतना शिविर र PRA अभ्यास गरिएको थियो। आज 18 मई 2024 मा फिदाङमा सचेतना शिविर र PRA अभ्यास गरिएको छ। मिरिक पञ्चायत समितिका सभापति कैलाश खवास, उपसभापति अनिला सुब्बा लगायत सबै कर्माध्यक्षहरू सचित गहतराज, ज्ञाने लामा, लिन तामाङ आदिले तराईको सिपिजिपी ग्राम पञ्चायतको भ्रमण गरी पञ्चायत समिति र ग्राम पञ्चायतबाट भइरहेको कामहरूको निरीक्षण साथै त्यहाँका समस्याहरूको जानकारी दिएका छन्।
यस वर्षको माध्यमिक तथा उच्चतर माध्यमिक परीक्षामा उत्कृष्ट प्रतिशतमा सुकेपोखरी उच्चतर माध्यमिक विद्यालयका मेधावी विद्यार्थीलाई सम्वर्धना जनाउनका साथै छात्रवृत्ति पनि प्रदान गरिएको छ। प्रधानाध्यापक बसन्त कुमार गुरुङ, शिक्षण अशिक्षण कर्मचारी, सञ्चालन समिति, विद्यार्थीवर्ग तथा गण्यमान्य विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा सञ्चालन समिति सभापति निमा भोटियाको पक्षबाट माध्यमिक र उच्चतर माध्यमिक परीक्षाका टप्पर तीन तीनजना विद्यार्थीलाई नगद राशि 3000 रुपियाँ प्रदान गरियो भने प्रधानाध्यापक गुरुङको पक्षबाट उच्चतर माध्यमिक परीक्षामा टप्पर बनेका तीनजना विद्यार्थीलाई नगद राशि 4000, 3000 र 2000 रुपियाँ प्रदान गरियो। यसैबीच माध्यमिक तथा उच्चतर माध्यमिक परीक्षामा टप्पर बनेका एक एकजना विद्यार्थीलाई भैरवलाल नन्दमाया प्रधान छात्रवृत्ति स्वरूप 5-5 हजार रुपियाँ शिक्षक अजय प्रधानले प्रदान गरे। रम्फू सब डिभिजन अन्तर्गत बाढी प्रभावित क्षेत्रहरूमा डिसी पाक्योङ टासी छोबेलको अध्यक्षतामा निरीक्षण गरिएको थियो। निरीक्षणको क्रममा ADC Pakyong, SDM Rangpo, SDPO Rangpo, DFO, DPO Pakyong, BDO Duga आदि पनि उपस्थित थिए। कार्यक्रमको सुरुवात पर्यटन सूचना केन्द्रको हलमा जिल्ला अधिकारीले गरेको ब्रिफिङ सत्रमा भएको थियो, जहाँ उनले विभिन्न रेखा विभागसँगको अवस्थाको मूल्याङ्कन गरेका थिए। डिसी पाक्योङले सडकको प्रवेशद्वारमा आरसीसी ब्यान्ड पर्खाल बनाएर पानीको च्यानल सफा गरेर तत्काल पुनर्निर्माण गर्न जनशक्तिलाई निर्देशन दिएका छन्। सिलगढीको प्रधाननगर स्थित अनुग्रह चर्चले आज उच्च माध्यमिकका उत्कृष्ट विद्यार्थीलाई सम्मान गरेको छ। कार्यक्रममा विद्यार्थीलाई पुष्पगुच्छा, मेडल र मिठाईले सम्मान गरिएको थियो। अनुग्रह चर्चका प्रमुख सपन सिलले विद्यार्थीको मनोबल बढाउन हरेक वर्ष यस्तो अभिनन्दन कार्यक्रम आयोजना गर्ने बताए। यस वर्ष उच्च माध्यमिकमा उत्कृष्ट हुने 22 जना विद्यार्थीलाई सम्मान गरिएको छ। अन्य विद्यार्थीलाई पनि राम्रो प्रदर्शन गर्न प्रेरित गर्ने उद्देश्य रहेको उनले बताए। उनले विद्यार्थीहरूले उत्कृष्ट प्रदर्शन गरेकोमा हामी गर्व गर्छौँ भनी बताएका छन्।
আজকের এই অনুষ্ঠানটা আমরা অনুগ্রহ চার্চের তরফ থেকে বিগত দিনেও আমরা করে আসছি, তবে আমরা বেশি না, আমাদের চার্চেরই কিছু বিলিভারদের যারা বাচ্চারা আছে তাদেরকে আমরা দু চারজনকে দিতাম। তবে এবার একটা ইচ্ছা হলো যে আমাদের এই পাড়ার মধ্যে আমাদের শর্টকাট ক্লাসের কিছু স্টুডেন্ট আছে, আমার বন্ধু বান্ধবদের কিছু আছে, আমাদের চার্চেরও কিছু আছে, তাদেরকে যদি এই সম্বর্ধনা দিতে পারি সত্যি আমি গর্বিত হব।
কতজনকে দেওয়া হলো?
মোটামুটি তো আমরা এখানটায় 22 জনের এস্টিমেট করেছি, 22 জন বাচ্চাদেরকে আমরা দেবো।
আচ্ছা, আর মানে সবাইকে উচ্চ মাধ্যমিক?
হ্যাঁ, সবাই উচ্চ মাধ্যমিকে আছে। হ্যাঁ, সবাই উচ্চ মাধ্যমিক, আর ভালো ভালো নম্বর নিয়ে 81, 82% মার্কস নিয়ে সবাই পাস করেছে। এর জন্য সত্যি আমরা গর্বিত। আর অনুগ্রহ চার্চের তরফ থেকে যে এই অনুষ্ঠানটা যে করতে পারছি সত্যি আমি অনেক গর্বিত।
আর আগামী দিনে যারা প্রস্তুতি নিতে চলেছে তাদের জন্য কি বার্তা রাখছেন?
আগামী দিনে যারা প্রস্তুতি নিতে চলেছে তাদের তরফ থেকে তো আমি অনুগ্রহ চার্চের তরফ থেকে আমি আমার যে চার্চের যারা বিলিভার আছে আমি তাদের কাছে অনুরোধ করব এই অনুষ্ঠানটা যেন আরও উন্নত মানের অনুষ্ঠান যেন আমি করতে পারি, এই আশাই তো আমি রাখছি।
দেবলীনা দাস, আমি হোলি চাইল্ড স্কুলের টিচার, অ্যাসিস্ট্যান্ট টিচার।
বলছিলাম আজ এই যে মঞ্চে অনুষ্ঠান হচ্ছে তার মাধ্যমে নতুন ছাত্রছাত্রীদের জন্য এবং যারা পাশ করেছে তাদের জন্য কি বলবেন?
এটাই বলতে চাই যে আরও এগিয়ে যাক, ভালো করে পড়াশোনা করুক। এডুকেশন এখনকার দিনে খুবই দরকার, খুবই ইম্পর্টেন্ট সবার লাইফে। উইদাউট এডুকেশন কেউ আগে যেতে পারবে না। আর মানে ওদের জন্য আমার যারা ক্লাস 10, ক্লাস 12 এত ভালো রেজাল্ট করেছে তাদের জন্য আমার আরও বেস্ট উইশেস, যেন তারা আরও ভালো করে, ফিউচারটা যাতে অনেক অনেক ভালো হয়।
এই অনুগ্রহ চার্চের পক্ষ থেকে যারা উত্তীর্ণ হয়েছে ভালো নাম্বার নিয়ে তাদেরকে একটি সম্বর্ধনা অনুষ্ঠানের আয়োজন করা হয়েছে। কি মনে করছেন এই সম্বর্ধনা অনুষ্ঠান কতটা এনকারেজ করবে ছাত্রছাত্রীদের?
ডেফিনেটলি এনকারেজ করবে, কারণ ছাত্রছাত্রীরা এই মাধ্যমে ভিতর থেকে একটা মোটিভেশন পাবে, পজিটিভিটি তো ডেফিনেটলি পাবে। আর এতজন ওদেরকে এত সাপোর্ট করছে, তো ডেফিনেটলি এটা ওদের লাইফে একটা টার্নিং পয়েন্টও হবে আর ওদের ফিউচারেও। আর আমার এই অনুগ্রহ চার্চে ফার্স্ট টাইম, খুবই ভালো এক্সপিরিয়েন্স, খুবই ভালো লাগলো সবার সাথে মিট আপ করে, প্রেয়ার্সে ইনভলভ হয়ে, মানে একটা অলটুগেদার একটা ডিফারেন্ট জার্নি আমার জন্য, খুব খুব ভালো লাগলো। Thank you so much.
Liza हिल मुन्सीधुरा तल्लो मेरिबुङ निवासी 29 वर्षीय मृगौला रोगी अन्वेष मोहराको उपचार सहयोगको निम्ति आसरिका फाउन्डेसन रङबोल सोनादाद्वारा 10,000 रुपियाँ परिवारलाई हस्तान्तरण गरियो। मोहराको उपचार भ्यालोरको एउटा अस्पतालमा चलिरहेको छ। कार्यक्रममा फाउन्डेसन सभापति ऋतिक तामाङ, शबनम खातुन, कला कोइराला, पुनम मुखिया आदिको उपस्थिति रहेको थियो।
नमस्कार। आज दिनाङ्क 18/5/2024 आसरिका फाउन्डेसन सोनादा रङ्बुलद्वारा 29 वर्षीय अन्वेष मोहरा, लिजा हिल मुन्सीधुरा तल्लो मारेबुङ निवासी, अनि उहाँ मृगौली रोगको रोगी हुनुहुन्छ।
र उहाँलाई केही आर्थिक सहयोग स्वरूप 10,000 रुपियाँ नगद राशि उहाँको परिवारलाई दिइरहेका छौँ। अनि उहाँको उपचार हालमा क्रिस्चियन मेडिकल कलेज भेलोरमा भइरहेको छ र हामी उहाँको सुस्वास्थ्यको पनि कामना गर्दछौँ। धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।